छैटौं अनुसूची पहाड अनि पहाडवासीको निम्ति यो एउटा यस्तो विषय हो जसलाई यहाँका जनताले न निल्नु सकेको छ न ओकल्नु नै। गोर्खा समस्याको समाधानको मार्गमा छैटौं अनुसूची हमेसा नै चर्चाको एक हिस्सा बनिआएको हो। वर्तमानमा छुट्टै राज्य गोर्खाल्यान्डको माग, क्रियाकलाप र गतिविधिहरू जहाँ मरणसन्न अवस्थामा पुग्दै गइरहेको छ, त्यही छैटौं अनुसूचीको उठानले एउटा गति पक्रने हुन् कि भन्ने भान पनि भइरहेछ। दार्जिलिङको राजनीतिक सेरोफेरोमा आखिर किन तुल पक्रँदै गइरहेछ छैटौं अनुसूचीको मुद्दाले? के अब गोर्खाको मुद्दा छुट्टै राज्यदेखि छैटौं अनुसूचीतर्फ मोडिएका हुन् त? नमस्कार, म बबिता नादेन। दर्शकवृन्द, छैटौं अनुसूचीको बारेमा पहाडले लामो समयदेखि सुन्दै आइरहेको हो। यसको विरोध र समर्थनमा नेताहरूले थरी थरीका बयानहरू पनि दिएका छन्। कोही भन्छन् राज्य नै भए पनि छैटौं अनुसूची बिनाको राज्य आत्मा बिनाको शरीर हो, यसैले गोर्खे भूमिको रक्षा गर्ने एकमात्र व्यवस्था छैटौं अनुसूची नै हो। कोही भन्छन् छैटौं अनुसूचीले जात जातमा विभेद सृजना गर्छ, कसैलाई काखा त कसैलाई पाखा गर्छ। कसै भन्छन् यो गोर्खाल्यान्डसम्म पुग्ने सिँढी हो। कुनै एक नेताले त यसलाई एक्सपायर भइसकेको ट्याब्लेट हो, डस्टबिनमा गइसक्यो पनि भनेका छन्। छैटौं अनुसूचीबारे धेरैले आआफ्नो बुझाइ अनुसार धारणा प्रकट गरेका छन्, कसैले मौखिक रूपमा त कसैले लिखित दुवै रूपमा। तर यसको प्रावधानभित्र पहाड र गोर्खाको निम्ति के छ त? यो व्यवस्था सही होइन भने किन होइन, सही हो भने कसरी हो भन्ने तथ्यसङ्गत पूर्ण जानकारी आम जनतासम्म भने अहिलेसम्म पुग्न सकेको छैन। दार्जिलिङ पहाडलाई संविधानको छैटौं अनुसूचीभित्र गाभिने प्रक्रिया टेबलमा आइसकेर पनि ड्रप गरिएको हो। एक दिन गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको हाइकमान्डबाट घोषणा गरियो, दार्जिलिङ पहाडले अब सिक्स्थ सेड्युल भन्ने शासन पाउँदैछ, खुसियाली मनाऊ, पटेका पड्काइयो, मिठाई बाँटियो। त्यस्ताका लाटा सोझा जनताले सोधेनन् कि सिक्स्थ सेड्युल भनेको के हो र यो शासन लागू भएपछि जनताले के के पाउनेछन्। आफ्ना सबै आदेश र हुकुमहरू शिरोधार्य पालन गर्दै आइरहेका जनतालाई छैटौं अनुसूचीबारे बताइरहन, बुझाइरहन, सम्झाइरहन गोरामोमोले पनि औचित्य ठानेनन्। तर सुभाष घिसिङको फुलप्रुफ प्लानले यसपटक फेल खायो। 6 डिसेम्बर 2005 को दिन गोर्खा हिल काउन्सिलका प्रशासक सुभाष घिसिङ, केन्द्रीय गृह सचिव अनि राज्यका मुख्य सचिवले दार्जिलिङलाई संविधानको छैटौं अनुसूचीमा गाभ्न हस्ताक्षर गरिएको ज्ञापन पत्र छैटौं अनुसूचीको नाममा आँखा छल्ने केवल खोक्रो व्यवस्था हो भन्दै विपक्षीका केही नेताहरू अनि केही बौद्धिक जमातले छैटौं अनुसूचीको विरोधमा मुहिम नै चलाए। अघिबाटै हिल काउन्सिललाई लिएर जनता खुसी थिएनन्, त्यहीमाथि पार्टीभित्रै पनि असन्तुष्ट कतिपय नेताहरू अवसरको खोजीमा थिए। यसरी छैटौं अनुसूचीको च्याप्टर त क्लोज भयो नै, साथसाथै यहीँबाटै राजनीतिको मूल बाटोदेखि गोरामोमो पनि बिस्तारै किनारा लाग्दै गयो। त्यो समयदेखि आजको तारिकसम्म आइपुग्दा पहाडको राजनीति यति मात्र होइन, तर यहाँको स्थिति परिस्थितिसम्ममा व्यापक परिवर्तन आइसकेको छ। सुरुवातदेखि नै छैटौं अनुसूचीलाई लिएर नेता नेतृत्वहरूमा मत भिन्नता देखिआएको भए पनि जति बेला यो बिल छिनोफानोको अन्तिम स्टेजमा थियो, डटेर विरोध जनाउने त्यस्ताका विज्ञ नेतृत्वहरूले पछि आएर लचिलो बयान पनि दिन थालेको हो। डटेर विरोध गर्ने कतिपय आज यो विषयको उठान हुँदा मौनता साधेर पनि बसेका छन्। त्यो बेला छैटौं अनुसूचीलाई सही नदेख्ने कति नेताहरूले अहिले आएर यो व्यवस्था यदि लागू भएको भए आज पहाडको रूप रङ नै परिवर्तन भइसक्ने थियो भन्ने बयानहरू पनि दिने गर्छन्। नन ट्राइबल जनसङ्ख्या बहुल क्षेत्रको निम्ति सही नभएको त्यही प्रस्तावित छैटौँ अनुसूची आज कसरी उपयुक्त हुन पुग्दैछ भन्ने प्रश्न ज्यूको त्यौं भए पनि यसरी धारणा परिवर्तन हुनुको पछि छुट्टै राज्यको मुद्दा सेलाउँदै जानुको निराशाले जन्माएको एउटा कारण हो भनेर पनि बुझ्न फेर पर्दैन। पीपीएस भन्ने जादुई शब्द सरकारको केवल कोरा परिकल्पना मात्र थियो, कुनै ठोस परियोजना थिएन भनेर आज यथार्थ खुल्दै गएपछि बाध्यताले जनतालाई जबरजस्ती छैटौं अनुसूचीतर्फ धकेलिरहेको अवस्था छ। विभिन्न सोसियल प्लेटफर्मतिर छैटौं अनुसूचीबारे आज चर्चा गरिँदैछ। हिजोसम्म कोरामोमो एक मात्र दल यसको समर्थनमा थियो भने आज अन्य दलहरू र केही नेताहरूले पनि यसका समर्थन दिइरहेका छन् छैटौं अनुसूचीलाई। र यसैलाई लक्ष्य गरेर, यसैलाई लक्ष्यमा राखेर पहाडमा चाँडै एउटा राजनीतिक दल पनि गठन गरिने भूतपूर्व एकजना काउन्सिलरले अवागै सार्वजनिक बयान पनि प्रेषित गरिसकेको छ। यति मात्र होइन, भूमि, संस्कृति, वेशभूषा, परम्परा आदिको सुरक्षा र संरक्षणको निम्ति पहाडलाई संविधानको छैटौं अनुसूचीको दर्जा दिनुपर्ने माग गर्दै दार्जिलिङ हिल छैटौं अनुसूची आन्दोलन समिति नामक ब्यानरमा एक सङ्गठन पनि खोलिएको छ, जुन सङ्गठनले चाँडै आफ्नो आन्दोलनको रूपरेखा सार्वजनिक गर्ने पनि बताइसकेका छन्। यद्यपि छैटौं अनुसूची पक्षधारीहरूको निम्ति मार्ग भने सहज देखिँदैन। एक त तन मन कर्मले समर्पित नेतृत्व गोर्खा समुदायमा दुर्लभ छ। अर्को, केन्द्रमा बसेको सरकारलाई गोर्खाको संवेदनासँग कुनै सरोकार देखिँदैन। सबैभन्दा जटिल कुरा के हो भने जबसम्म जनसमर्थन प्राप्त हुँदैन कुनै आन्दोलन सफल बन्दैन। जुन व्यवस्थाको साङ्गो पाङ्गो पाटोहरूबारे आफूले बुझेका छैनन् त्यो मुद्दालाई अब जनताले होहोरेमा लागेर समर्थन दिन्छ भनेर सोच्नु पनि गलत हुनेछ, किनकि यतिका आफत झेलिसकेपछि यो कुरा जनतालाई अनुभवले पनि सिकाएको छ। छैटौं अनुसूचीको पक्षधारको निम्ति सबैभन्दा ठूलो बाधा वा रोडा तर प्रत्येक एक गोर्खाको दिमागमा भने झट्का हिर्काउने सिरकुना हो। त्रिपक्षीय हस्ताक्षर ज्ञापन पत्रमा उल्लेख गरिएको त्यो हरफ जहाँ भनिएको छ यो व्यवस्था पूर्ण र अन्तिम हो, अब उसो यस विषय कुनै माग अघि राखिने छैन। यो बुँदाको सत्यताबारे अवगत भएपछि जनता छैटौं अनुसूचीलाई लिएर समर्थन दिन के तयार रहला त, तयार होला त? दर्शकवृन्द, आगामी दिनमा यस विषयलाई लिएर अझ गहन चिरफार, चिन्तन र विमर्शहरू हुने नै छ। यस्तै यस्तै भिडियोहरू हेर्नलाई आउटलुक दार्जिलिङ फेसबुक पेज अनि मिडिया आउटलुक युट्युब च्यानललाई फलो अनि सब्सक्राइब पनि गरिराख्नुहोला।